बन्धुहरूमा नमो नमः। आज म यति बेला यो वनवाटिकाको यो जङ्गलमा छु। यहाँ चाहिँ आज म यो नन्देश्वर, हाम्रो यो तिलोत्तमा वडा नम्बर 9 दक्षिण टोलाको नन्देश्वर मन्दिरको योगा हलमा जुन नन्देश्वर योग साधना केन्द्रमा खुलेको छ, त्यो योग साधनाका हाम्रो साधकहरूको टोलीसँग म चाहिँ आज यहाँ यो वनवाटिकामा पिकनिक आएको छु। यहाँ चाहिँ हाम्रा सम्पूर्ण साधकहरू आउनुभएको छ र हाम्रो यो कार्यक्रम यहाँ एकदमै भव्य सभ्य तरिकाले चलिरहेको छ। आज चाहिँ शनिबार भएकाले एकदमै यो चारैतिरका स्टलहरू एकदमै फुल छन्, हल्लाखोर चारैतिर रमाइलो भन्ने के भन्ने यसलाई। अब हाम्रो साधकहरूको लागि त यो हल्लाखोर त हल्लाखोर नै हो, तर पनि रमाइलो पनि हो एक किसिमले। चारैतिर बाजा गाजा भन्दा पनि डेक घन्केको छ, सबै रमाइलो छ। उता हाम्रो कार्यक्रम चलिरहेको छ, मैले भिडियो पनि यहाँ खिच्ने प्रयास गरिरहेको छु। र यहाँ चाहिँ अहिले यति बेला म यहाँ जङ्गलमा थोरै यो भूमिका भन्नका लागि चाहिँ यहाँ आएको छु र एकदमै रमाइलो भइरहेको छ। म यहाँ सम्भव भएसम्म सबै दृश्यहरू पनि देखाउने प्रयास गर्नेछु। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा पनि गरेको छु र भ्लग अन्तिमसम्म हेर्नुहोला।
नमस्कार। आज 2085 साल पुस 20 गते अर्थात् सन् 1985 जनवरी 4 तारिकमा वनवाटिकामा मैले केही हाइकुहरू प्रस्तुत गरिरहेको छु। हाइकुहरू यस प्रकार रहेका छन्। वसन्त पात्र, वसन्त पात्र, आनी बानी देखियो शिशिर मात्र। वसन्त पात्र आनी बानी देखियो शिशिर मात्र। मौनता फेरि, मौनता फेरि मनभित्र उलियो। मौनता फेरि मनभित्र उलियो कर्णाली भेरी। मौनता फेरि मनभित्र उलियो कर्णाली भेरी। हेमन्त याम, हेमन्त याम, माया गर्ने कतार लागेन काम। हेमन्त याम, माया गर्ने कतार लागेन काम। हेर यो देश, हेर यो देश, हट्ने होला कहिले जोगीको भेष। हेर यो देश, हट्ने होला कहिले जोगीको भेष। मुखमा राम, मुखमा राम, मुखमा राम, होस गर्नु होला है बानी हराम। मुखमा राम, होस गर्नु होला है बानी हराम। जङ्गली आए, बाँदर कि? जङ्गली आए, जनशक्ति देशका खाडी पठाए।
खाडी पठाए।
जङ्गली आए, जनशक्ति देशका खाडी पठाए। देशका तारा, देशका तारा कमैबाट खोजेको थिए, पाइन् नारा। म यो आउने क्रममा बाटोमा कल्पना गरेको र चाहिँ म त्यसलाई कुनै सम्पादन नगरेको एउटा लघुकथा वाचन गरिरहेको छु, जुन यस प्रकार रहेको छ। मेरो कथाको शीर्षक छ काख काख। उताबाट सोधियो, कता हुनुहुन्छ? यताबाट जवाफ आयो, काखमा छु। भाउजू विदेशमा हुनुहुन्छ होइन र? उताबाट प्रश्न गरियो। यताबाट जवाफ गयो, श्रीमतीको मात्रै न्यानो काख हुन्छ र? उताबाट प्रतिक्रिया आयो, सबैभन्दा न्यानो काख त आमाको हुन्छ, तर तपाईँको आमाले स्वर्ग बाटो लिएको धेरै वर्ष भइसक्यो, उसो भए तपाईँ बुवाको काखमा हुनुहुन्छ त? यताबाट जानकारी गयो, तपाईँलाई थाहा छैन, उहाँ पनि आमाकै भएकैतिर जानुभएको 15 वर्ष नाग्यो नि। उताबाट ठटोली भयो, यो उमेरमा पनि आँखा यताउति लुकीछिपी कसैको काखमा रमाउने गर्नुभएको त छैन, शङ्का पो लाग्यो। यताबाट जवाफ आयो, गयो, सबैभन्दा सदाबहार न्यानो काख त प्रकृति हुँदो रहेछ नि। यो काखमा बस्न पाउनु जति शान्ति अन्त कहाँ छ र?
कहाँ छ र?
धन्यवाद।
प्रकृति नै कहाँ छ र?
गजब।
खुर्सानी।
अब के राख्न पर्यो यहाँ? तातो आलु। हेर, हेर, तातो आलु।
के बनाउने यसको?
अचार अनि पनिर। पनिर।
यसलाई भन्छ अचार।
ल, ल, ल।
पनिरमा थोरै मिसाएर ग्रेभी बनाउने हो यसको।
अझ उता छ त, के गर्ने रे?
चलाउने बेला फोटो भनेपछि सबै आउनुहुन्छ।
ल, बाको भयो मैले।
एउटा प्रश्न
घोटी घोटी पकाउँला तरकारी।
ल।
तल झर्ला है, तल झर्ला। तल झर्दैन म सर।
ल भन्नु।
सुन्तला, सुन्तला।
कस्तो छ?
सुन्तला मिठो छ। आज योगाबाट हामी यहाँ आएको, यो फुलबारी उसमा वनवाटिकामा। कस्तो मौसमले पनि साथ दियो, साथीहरूले साथ दिनुभयो। 2081 साल फागुन 20 गते शनिबार, तदनुसार इस्वी सम्बतको पुस, भुल सुधार गरिदिएकोमा क्षमा, पुस 20 गते शनिबार, तदनुसार इस्वी सम्बत जनवरी 4 तारिक 2025 मा सहभागी साथीहरूलाई धेरै धेरै बधाई छ। हाम्रो साहित्यिक कलाकार हुनुहुन्छ, हाम्रा खेलकुदका हुनुहुन्छ र विभिन्न मनोरञ्जनका साथीहरू हुनुहुन्छ। त्यसमा मैले सबैलाई सहयोग र सबैको सहयोग पाएकोमा धेरै आनन्द मानेको छु। कोही नछुटौँ भन्दै सबैलाई फुलको थुवा झैँ यसरी उनेर यहाँ ल्याएर यो दृश्य देखाउन पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। हस्, यो हजुरलाई।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखामा, पोखे मैले गीतैको भाकैमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखामा, पोखे मैले गीतैको भाकैमा।
विष्णु बस्यालको।
मेरो भगवती तिमल्सेना।
पुष्पा पाठक। मिना भूषाल। विष्णु गैरे।
काशीराम पाण्डे।
रामप्रसाद बस्याल उपाध्यक्ष योगा।
नन्दराम भूषाल। पदमबहादुर थापा।
खगेन्द्र बस्याल।
देवी भट्टराई। हरिओम, म जीवन विज्ञानको प्रशिक्षक कला पङ्गेनी अर्याल।
मुना घिमिरे। हरिओम, कमला बस्याल।
हरिओम, रमेश पाण्डे।
हरिओम, गङ्गा भण्डारी। हरिओम, विष्णु कला अधिकारी।
हरिओम, सीता पन्थ।
हरिओम, लक्ष्मी पोखरेल।
हरिओम, पुनम पाठक।
हरिओम, टिका बस्याल।
खुलासा सुन्दै मन पवित्र पार खुलासा।
वाह वाह वाह।
शब्दै निकुञ्ज पिपलको वृक्ष होस् पदमा कुञ्ज। नमनी लघु पारो मन सागर बलिमा मधु।
वाह वाह वाह।
ए नन्दराम विकृतिको गर्भ भई पूर्ण विराम।
वाह वाह वाह।
बन्न महेश विचारमै कान्ति छ बुझौ रमेश।
वाह वाह।
अभिभावक।
हान्नु हान्नु हान्नु।
अब यो हाम्रो तातो आलु, एकदम तातो तातो आलुको कार्यक्रम एकदम भव्य र सभ्य तरिकाले भयो। रुमाल लुकाई पनि भयो। रुमाल लुकाईमा मिना भूषालजी पुरस्कार लिन अगाडि आउँदै हुनुहुन्छ। यसको पुरस्कार दिने हाम्रा मन्दिरका वरिष्ठ सुखदेव बस्यालज्यूले पुरस्कार दिनुहुनेछ। मिना भूषालजी आउँदै हुनुहुनेछ। यहाँ ताली। ल सबैले ताली। ल ल ल, धन्यवाद।
म्याडमहरूलाई मैले अगाडि आइदिनु हुन अनुरोध गरेँ। सुखदेवजीलाई मैले उता अगाडि हेरिदिनु हुन अनुरोध गरेँ।
घुमाउनु घुमाउनु।
ए खाल्टोबाट भन्दा यहाँ गऱ्यो भने
लौरो है लौरो।
अरू अलि साइड।
होइन, यो इट्टा राखेको निशान राखिदिनु प्रभु, इट्टा निशान राखिदिनु।
मैले आजको गेमको सुरुवात आदरणीय गुरु
सिधा फर्काउनु न, सिधा।
कता चाहिँ नि यता हो,
प्रकाश सरबाट गर्न चाहे।
अलि बाङ्गो भयो।
सिधा हो राख्नु।
सिधा छु होइन,
अब कोही नबोलौँ है, हेरिदिउँ मात्रै।
सिधा हो,
हो
अगाडि गएर आफ्नो लाइन क्रस भयो भने उहाँ चाहिँ खेल्न
एकदम सिधा छु। जाम
जाम।
पाउनु हुने छैन।
खै इँटा, खै इँटा,
इट्टा होइन,
यही हो इँटा। जाम सिधै जाम।
सिधै
ल है, ल है।
लाइनमा आइदिनु हुन मैले अनुरोध गरेँ।
त्यो नदेखिने भएपछि मेसो आउनु
धेरै।
होइन क्या, सिधा यस्तो राखेको छ नि, यता जानु रन के यता जानु कि तपाईँ त रन के र कति रन
हो। होइन, म त
मैले शिला म्याडमलाई पनि त्यहाँ पछाडि आइदिनु हुन अनुरोध गरेँ।
रेडी हुन
अब घुमाइदिनु उता।
धन्नै।
नबोल्नु के, नबोल्नु के।
ल मैले अब यति थोरै रोक्नै चाहेँ है। र यता समय सिद्धिएको कुरा मैले जानकारी अनुरोध गरेको होइन। लक्ष्मी पोखरेलको चाहिँ समय समाप्त भएको छ। मित्रहरूलाई मैले नन्देश्वर महादेव योग साधना केन्द्र लेखेको बोर्डको अगाडि मिलेर बसिदिनु हुन मैले अनुरोध गरेँ। हामीसँग समय कम छ, कृपया तपाईँ हामीले जति चाँडो गर्छौँ त्यति नै चाँडो हामी घर जानेछौँ। त्यसैले त्यहाँ फोटो खिच्ने क्रममा बसिदिनु हुन मैले अनुरोध गरेँ।
ल हाम्रो आजको कार्यक्रम यहीँ सकिएको अवस्था छ। अब हामी घर।